दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला एउटा दुखद घटना घटेको छ, जो धर्मगुरु प्रकाश भुजेल गाडी एक्सिडेन्ट भइसकेपछि उहाँकै साथी यति बेला आफ्नो केही जिज्ञासा राख्न आउनुभएको छ। उहाँ एकदमै नजिकको साथी पनि हुनुहुन्छ। आखिर त्यो घटना कसरी घट्यो, जुन घटनाको सीसीटीभी फुटेज पनि बाहिरिएको छ र उहाँले लाइभमा आएर आफ्नो गल्ती स्वीकार गरिसक्नु भएपछि यसैमा केन्द्रित रहनेछौँ। मणि राई हुनुहुन्छ, हुक्का काका, सर स्वागत छ।
हस्त सम्पूर्ण मिडियामा दशमलव जोडेर नमस्कार।
यति बेला तपाईँको साथी अर्थात् धर्मगुरु प्रकाश भुजेलमाथि एउटा दुखद घटना घट्यो, उहाँ एक्सिडेन्टमा पर्नुभएको छ। तपाईँले थाहा पाउनु भइसक्यो होला, भेटाउनु भएको छ कि छैन? उहाँ चाहिँ यति बेला प्रहरी पक्राउको लागि आफै आत्मसमर्पण गर्न जानुभयो।
एकदमै त्यो दुःखद घटना हो। जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण एउटा चाहिँ के भन्छ धर्मगुरु भन्ने बित्तिकै सबैले चिनेको हैन, हजारौँ मान्छेहरूलाई चाहिँ एकदमै के भन्छ अनेक उ गरेर उपचार गरिराखेको अवस्थामा हस्पिटलहरूले केहीले नसकेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ उपचार गर्दा गर्दै अब हरेकको मान्छेहरूको चाहिँ जिन्दगी नयाँ जीवन दिलाइराखेको अवस्थामा एक्कासी त्यो दुर्घटना हुँदाखेरि चाहिँ एकदमै एकदमै निराशवादी छौँ हामी सम्पूर्ण नेपाली हैन।
हो, घटना आखिर कसरी घट्यो? उहाँले चाहिँ म नर्मल थिएँ, 30-35मा थिएँ, तर उताबाट आउने चाहिँ अलि स्पिडमा थियो, लेगारमा ठोकेर दुर्घटना भयो भन्नुभयो। तपाईँले केही बुझ्नुभयो?
हुनु त अब त्यो सीसीटिभीहरू हेर्दाखेरि चाहिँ अब स्कुटीहरू बाइकहरूको केही गल्ती जस्तो पनि देखिन्छ हैन।
हो,
एक्सिडेन्ट भन्ने साथै तपाईँमा पनि भइपरि आउनु सक्छ, ममा पनि भइपरि आउनु सक्छ, कति जिन्दगीमा भइपरि आइराखेको पनि हुन्छ हैन। भवितव्य हो, यसलाई भवितव्य मान्नुपर्छ हैन। जस्तै भूकम्प जस्तै अरू अरू सुनामीहरू आउँछ नि, त्यस्तै गरी मान्छेको लाइफमा ड्राइभिङ राम्रो गर्छु भन्दा भन्दै पनि अरूले चाहिँ सडनली मान्छेहरू आएर चाहिँ कोही हैन सिकिराखेको या त हात पास गरिराखेको हुनसक्छ। त्यसले गर्दाखेरि उनीहरूले गर्दाखेरि पनि कतिपय ठाउँमा झुकिएर पनि त्यो एक्सिडेन्टहरू भइराखेको हुन्छ कतिपय केसहरूमा चाहिँ हैन। त्यो अब एक्ज्याक्ट यथार्थ त अब आफैले आत्मसमर्पण गरिसक्नुभयो उहाँले हैन। एकदम एउटा नैतिकताको आधारले चाहिँ एउटा त्यो हिसाबले चाहिँ गरिसक्नु भएको छ। अब भोलिको दिनमा तथ्य निकाल्ला नि त ट्राफिक नियमअनुसार हैन, सबै कुरा पुलिसकादेखि लिएर हरेक कुराहरू चाहिँ पुलिस प्रशासनहरूले चाहिँ आफ्नो उहरूबाट चाहिँ निकाल्ला नि त, एक्ज्याक्ट हामीले भन्दा पनि हैन।
हामीले उहाँको ज्वाइँसँग पनि सम्पर्क गऱ्यौँ, उहाँको ज्वाइँसँग पनि केही कुराहरू राख्यौँ। यति बेला जुन दुर्घटनामा परेका व्यक्तिहरू कतिपयले मृत्यु भइसक्यो भने कसैले उपचार भइरहेको छ भन्ने समाचार आएको छ।
हजुर,
तपाईँले थाहा पाउनु भएको जानकारी चाहिँ मृत्यु हो कि उपचार भइरहेको छ?
म पनि त्यो घटनास्थलमा पुगेको पनि छुइनँ हैन। अहिलेसम्म म पनि अडेको भरमा मात्र के भन्छ त्यो भिडियोहरू हेर्दाखेरि तपाईँहरूको मिडिया मार्फत नै थाहा पाएको हो। एक्ज्याक्ट के हो भोलिको दिनमा म पनि भेट्नु सम्भव भएसम्म म जानेछु, किनकि एउटा राम्रो मान्छे हो। मैले पनि धेरैचोटि गएको छु आफ्नो घरा शान्त गर्नुलाई, हरेक कुराहरू चाहिँ उ गर्नुलाई, मान्छेको नजरमा चाहिँ ऊ अब हरेक मान्छेले चाहिँ गिराउनुलाई उ गर्नुलाई हरेक कोसिस गरे पनि ऊ चाहिँ एकदम नम्बर वान मान्छे नै हुनुहुन्छ हैन। उसको लागि चाहिँ म पोजिटिभ नै हुन्छ। कतिपय मान्छेहरू खुट्टा टान्ने पनि प्रविधि छ त्यो समाजमा, कति खुट्टा टान्नेहरूलाई चाहिँ यसले चाहिँ यस्तो गरेको उस्तो गरेको भनेर पनि कति नराम्रो कुराहरू चाहिँ गर्दो होला हैन। कतिपय मान्छेहरूलाई चाहिँ एकदम चिन्तित होला, म जस्तै चिन्तित भइरहेको छु नि त्यो हिसाबले। तर यो एक्सिडेन्ट भन्नु साथै एकदमै यो ट्राफिक नियम अनि पुलिस प्रशासनदेखि लिएर हरेक कुरा कानुनी को हिसाबले चाहिँ एउटा सिस्टम एउटा चाहिँ बसाल्यो भने बेटर हो कि जस्तो पनि लाग्छ क्या। किनकि होइन, मलाई बोल्नु दिनुहोस् न, हैन।
अनि सर मैले सोधेँ तपाईँलाई रोकेँ।
अनि कस्तो हुन्छ भने अब फर इक्जाम्पल ठुलो सवारी साधनकै दोष दिन्छ क्या।
हो
अब सपोज अब जबरजस्ती बाटो काटिरहेको छ फर इक्जाम्पल होइन, अब कुनै ट्राफिक रुल्सहरू नजानिरहेको हुन्छ कतिपय मान्छेले, कतिपय घमण्डीका साथ एउटा घमण्डका साथ बाटो काटिरहेको। फर इक्जाम्पल तपाईँलाई त्यो मेरो लाइफमा पनि घटेको छ होइन। त्यो कस्तो छ भने एउटा मान्छे अन्डवे हिँडिरहेको छ हुन्छ बाटोमा होइन, अनि त्यसले कहाँबाट बाटो काट्ने के काट्ने भन्ने कुराहरू थाहा भई भई पनि घमण्डका साथ गरिरहेको हुन्छ।
हो हो
त्यस्तो मान्छेहरूलाई साइकलले ठोक्यो भने साइकलको गल्ती नै देखाउँछ होइन, त्यसलाई कारबाही नै हुन्छ।
हो
अनि त्यसपछि साइकल फर इक्जाम्पल साइकलवाला पनि अब के भन्छ अन्डवे त्यो बाटोमा हिँड्दा हिँड्दै मोटरसाइकलवालाले ठक्कर दियो या त ठक्कर दिनै पर्दैन, उनले छुनु मात्र पर्छ क्या ठुलो सवारी साधन। र मोटरसाइकलले के टच मात्र गर्यो भने हानेकै भनेर बनाइदिन्छ क्या। र मोटरसाइकललाई पनि फेरि के भन्छ कारहरूले बसहरूले हान्यो भने त्यो सवारी साधन जुन ठुलो छ त्यही मात्र के भन्छ दोष देखाइदिन्छ क्या हाम्रो ट्राफिकहरूले। म कतिचोटि भोगिसकेँ मान्छेको लाइफमा कति अरूकोमा भोगेको छ कि छैन, म त्यस्तोमा परेको छु। बा त्यस्तै गरी हाम्रो प्रकाश गुरु पनि त्यो परेको हो कि होइन। एक्ज्याक्ट छानबिन गरोस् क्या ट्राफिक नियमअनुसार होइन, त्यो पक्ष विपक्ष एकदमै ऊ नभए पनि भोलिको दिनमा चाहिँ सानो सवारी साधनले चलाउँदाखेरि उनले ठोकाए पनि के भन्छ ठोकाए अथवा के गरे पनि ठुलोलाई एकदम अपजस नदियोस् क्या होइन, दोष नदियोस्, कारबाही पनि हुन्छ यो हाम्रो नेपाल सरकार नेपालमा होइन। कति कुराहरू रुल्सहरू विदेशमा त त्यस्तो छैन, एक्ज्याक्ट रुल्स एन्ड रेगुलेसनमा चल्छ। हाम्रो नेपालमा चाहिँ कुनै हालतमा छैन। अब ट्राफिकहरूले नि कतिपय ठाउँमा चाहिँ के भन्छ अन the spot check गर्दाखेरि मान्छे दुर्घटना भइरहेको छ। मेरै आँखाले चाहिँ यो बस पार्कमा चाहिँ बाटोबाट तल नालीमा खस्ने गरी लखेटाएका छन्। त्यस्तो चाहिँ ट्राफिकहरूलाई चाहिँ नगरोस्। म कतिपय कुनै कुनै केसमा ट्राफिक उसमा रुल्सहरूमा उहरूमा ट्रेनिङ एउटा ऊ गर्नु गएको छु, त्यस्तो ठाउँमा चाहिँ मैले कति कुरा पनि राखेको छु, तर अहिले त्यो सिस्टम ऊहरूमा बसालेको छैन, त्यस्तो कुराहरू छ क्या।
हो,
अनि त्यसले गर्दाखेरि भन्नुहोस् अघि के भन्नु सोध्नु हुँदै थियो होइन?
होइन, उहाँले कसरी गाडी चलाउनुहुन्थ्यो, उहाँको स्पिड कति थियो? उहाँले चाहिँ म 30-35 भन्दा माथि थिएन भन्नुभयो। यसभन्दा अगाडि तपाईँसँग पनि सवार भयो होला, त्यति बेला कतिको स्पिडमा चाहिँ चलाउनुहुन्थ्यो उहाँले?
होइन, अब काठमाडौँको ठाउँमा तपाईँको 30-40 बाह्र स्पिड हाँक्ने ठाउँ छ र छैन नि।
छैन।
तपाईँ पनि अब के भन्छ बढी से बढी त्यस 30-35 नै चलाउनुहुन्छ होला, म पनि त्यही हो।
हो,
त्योभन्दा ओभर स्पिड 80-90 हाँक्ने कहाँ छ रोड भन्नुहोस् त होइन? तपाईँ फर इक्जाम्पल बानेश्वरबाट तपाईँको त्यत्रो रिङ उसमा हाइवेमा गर्दाखेरि हाँक्दाखेरि पनि त्यति के भन्छ मान्छेले हाँक्दैन क्या, किनकि हरेक चेकिङ हुन्छ, हरेक चौकहरू हुन्छ, फुट्ट मान्छे।
त्यो चेकिङ हुन्छ।
अब फेरि सिस्टम छैन, मैले अघि नै भने नि बटुवा मान्छेले पनि बाटो काट्नु जानेको हुँदैन, फुट्ट निस्क्यो भने के हुन्छ भोलिको दिनमा मान्छेको लाइफ सेकेन्डमा कहाँ जान्छ। जस्तो प्रकाश गुरुको अब कतिजना चाहिँ अब एक्सिडेन्ट भएर चाहिँ ऊ भइराख्यो भनेर सुनिन्छ। अनि प्रकाश गुरु कति अहिले चाहिँ अब पुलिस प्रशासनमा चाहिँ आफ्नो समर्पण गर्यो, अब उसको भक्तहरू के होला कसो होला, कति इन्तजार गरिराखेको होला, के होला होइन।
हो, यो प्रश्नमा म जोडिन चाहेको थिएँ। अब प्रकाश भुजेल दुर्घटनामा परिसक्नुभयो, अर्थात् उहाँको गाडीले कसैमाथि एक्सिडेन्ट गराइसकेको अवस्थामा अब यो आश्रम निरन्तर चल्छ कि चल्दैन, यो त धेरैले जान्न चाहेका छन्।
म जहाँसम्म लाग्छ बन्द चाहिँ हुँदैन, चल्छ नै।
हो,
ऊ नभए एउटा ऊ नभए पनि उसको चेलाहरू छ, सिकाकाहरू छन् होइन, ऊ गुरु भए पनि सिकाका चेलाहरू छन्, उनीहरूले हेन्डओभर गर्ला होइन। भोलिको दिनमा सकेसम्म हाम्रो प्रकाश गुरुले चाहिँ न्याय पाओस् भन्न चाहन्छु क्या। म लगायत सम्पूर्ण चाहिँ के भन्छ देशवासीहरूले चाहिँ त्यो अपेक्षा गरून्, त्यो प्रार्थना गरून् होइन।
हो,
अनि बाइचान्स अब जोसँग पनि गल्ती हुन्छ, बाइचान्स के भन्छ दुर्घटना हुन्छ, सबैमा भइराखेको कुरा हुन्छ नि। अहिले प्रकाश भुजेल नभए ठाउँ ठाउँमा हरेक के भन्छ दुर्घटना भइरहेछ नि होइन। त्यो कुराहरू चाहिँ म चाहिँ एकदमै हात जोडेर चाहिँ के हो न्याय दिलाउनुहोस् होइन, पुलिस प्रशासनले अनि ट्राफिक नियम अनुसार के गरेको छ कसो गरेको छ एकदम ध्यानपूर्वक चाहिँ मध्यनजर गरेर चाहिँ प्रकाश भुजेललाई चाहिँ न्याय दिलाउन् होइन।
हो।
होइन,
अब त्यो आन्दोलनकारीहरूले यसरी आक्रोश पोखेका छन्, हुन त उहाँहरू पीडामा हुनुहुन्छ, प्रहरीले चाहिँ प्रकाश भुजेललाई लुकायो, बाहिर निकाल भनिरहेको छ, तर यता फेरि लाइभमा आएर म लुकेको छैन, म प्रहरीलाई आत्मसमर्पण गर्न गएको छु, प्रहरीलाई सघाउन गएको छु, कानुनभन्दा म माथि छैन भनेर जसरी धर्मगुरु भुजेलले यति बेला आत्मसमर्पण गरेर प्रहरीमा जानुभएको छ, त्यो उहाँको महानता होइन र?
एकदम सही कुरा उठाउनु भयो। प्रकाश भुजेल प्रकाश भुजेल मात्र पनि नभनिराखौँ होइन, न्याय दिलाउँ दिलाउँ पनि नभनेर राखौँ। अब भवितव्य घटना घट्यो होइन, उसको मान्छे जे जति पनि उ गरेका छन्, अब त्यो केसमा परेका छन्, जो कोहीमा पनि त्यो चाहिँ हुन्छ नै होइन।
हो,
हाम्रो निर्दोष छ, ऊ छ, हामीलाई त्यस्तो गर्यो यो गर्यो भनेर कति अब आन्दोलन गरिरहेका छन्, उ गरेका छन्, सबैकै भोलिको दिनमा तपाईँमा पनि त्यो घटना गर्नु सक्छ, ममा पनि घटना भनेर अब प्रकाश भुजेल गाडी ठोकाएको होइन, जुन अब त्यो पीडित भनौँ न, एउटा जुन ज्यान गुमाएका छन् नि, त्यो मान्छेहरूलाई स्वतः उत्रिन्छन्, उत्रे पनि होइन के सहमति गर्ने, के गर्ने, कसो गर्ने, अब त्यो के भन्छ भूमिका चाहिँ अब पुलिस प्रशासन कानुन हरेक कानुनहरू त छ नि त, कसरी सम्झाउने कसरी बुझाउने।
हो हो हो।
अब बिचरा के भन्छ सेकेन्डको भरमा चाहिँ एउटा चाहिँ जीवन त्याग्यो कतिजना मान्छेले होइन, दुईजना भनेर सुनिन्छ, कतिजना एक्ज्याक्ट के हो होइन, त्यो मान्छेहरू कति पीडा होला, कति ऊ होला होइन, त्यो मान्छे त्यो भइपरि आएको त्यो दिन कस्तो होला होइन, उनीहरूले त एकदम तनाव टेन्सनमै छ होइन।
दुईजना दुर्घटनामा पर्नुभयो। हो हो
म प्रकाश भुजेलको पक्षमा पनि बोल्दिनँ, उनीहरूको पक्षमा पनि, निष्पक्ष तरिकाले निष्पक्ष ढङ्गले चाहिँ कानुन अनुसार चाहिँ एउटा छुटाओस् होइन, न्याय दिलाओस् होइन, पीडित पक्ष पनि पीडित पक्षलाई पनि अनि निष्पक्ष तरिकाले के भन्छ न्याय भओस् होइन।
हो। यो सँग
अनि अब दुर्घटना गराउने या त गर्यो भयो हाम्रो प्रकाश भुजेल गुरु होइन, साथी हो मेरो होइन, त्यही पनि उहाँले पनि न्याय पाओस्।
हो हो।
यो गर्यो भन्दैमा वर्षौँ चाहिँ जेलमा कोच्नु पाउँदैन क्या, बुझ्नुभयो?
होइन, यो जेलमा
उनले पनि केही होला नि त, अब पीडितलाई के गर्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने हो कि के गर्नुपर्ने हो कि, उहाँले पनि हात जोडेर के गर्नुपर्ने, निहुरिनै पर्यो, गर्नु पर्यो होइन, लाइफ त सिधै सिधै। अब त्यो ठाउँमा प्रकाश भुजेल पनि अन the spot गएको भए के हुन्थ्यो, त्यो पनि सोच्नुपर्छ पीडित पक्षले पनि सबै पक्षले पनि।
उहाँले भन्नुभयो मैले बाइकलाई जोगाउन खोज्दा म आफू गएर भित्तामा धसारेँ, त्यसपछिबाट दुर्घटना भयो, म त्यहाँ बस्न सक्ने अवस्था थिएन, मलाई त्यहाँबाट धेरैजनाले हल्ला गर्ने डरले चाहिँ अर्थात् म माथि आक्रमण हुने डरले चाहिँ म सुरक्षित अपनाएर साथीको बाइकमा चढेर प्रहरी चौकीमा गएँ। म माथि बसेर लगभग 1 घन्टासम्म हेरेँ, धेरैले हल्ला गर्नुभयो, म त्यसको लागि क्षमा छु, मैले गल्ती गरेको छु भनिराख्नु भएको छ। तर यो सम्पूर्ण आफूले गल्ती गरेको स्वीकार गर्दा गर्दै आन्दोलन गरिराख्नु जरुरत छ?
त्यो स्वाभाविकै हो, त्यो घटना घट्यो भने प्रकाश भुजेल या प्रकाश भुजेल नभएर पनि अरू सवारी चालकहरू पनि छ नि, त्यो ठाउँमा प्रकाश भुजेललाई अब के भन्छ गाडी पनि जनधनको सब क्षति हुन्थ्यो, जलाउनु पनि सक्थ्यो क्या।
हो हो
त्यो तपाईँले कुरा उठाएको राम्रो हो, तर अब जसको पनि आक्रोशमा आइहाल्छ क्या। तपाईँ नै मान्नुहुन्छ र तपाईँको मान्छे एक्सिडेन्ट भयो केही भइहाल्यो भने तपाईँ चुप्पो लागि बस्नुहुन्छ र? बस्नुहुन्न नि होइन।
हो
एकजना उठ्नु साथै त्यहाँ कतिपय ठाउँमा चाहिँ प्रकाश भुजेलको कुरो नभएर अरू पनि त्यस्तो घटनाहरू घटे, बसहरू जलाएर ट्रकहरू चलाइराखेको छ, मान्छे कुटेर मरेर मान्छे जलाउनु खोजिरहेको छ, कतिपय घटना घटिरहन्छ। प्रकाश भुजेल त्यहाँ थिएन भने त के भन्छ, थियो भने त त्यसलाई माफी दिन्थ्यो र आम जनताले होइन? जसरी पनि गल्ती देखाएर उनलाई जलाउँथ्यो, गाडी जलाउँथ्यो होला, ऊ के भन्छ मान्छे नै जलाउँथ्यो होला नि।
हो।
तर पनि सही दिमाग लाएर ऊ आत्मसमर्पण गर्यो, भाग्यो, ऊ गरेर जे भयो भने भोलिको दिनमा न्याय अन्यायमा परेको छ या त न्यायमा परेको छ होइन। अनि त्यो के त्यही अनुसार उनले त भोलिको दिनमा त फेस गर्छ नि त होइन। पीडित मान्छेले के गर्नुपर्ने?
तर यत्रो दुर्घटना घट्यो, उहाँले पीडितलाई पनि सम्झिनुभयो, सँगसँगै आफ्ना दुश्मनीहरूलाई पनि सम्झिनुभयो। दुश्मनी यति बेला हाँसेका होलान्, मलाई श्राप दिएका थिए होला, मैले केही पनि नदेखेर मैले सोचेको थिएन यतिको होला भनेर। ती जो दुःखमा परेका छन्, जो माथि दुर्घटना यति बेला बर्सेको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। शङ्खरापुर अस्पतालबाट यति बेला गेन्डी लगिएको छ उपचारको लागि, तर मृत्यु पनि भइसक्यो भन्ने समाचार पनि आइरहेको छ। तर उहाँले चाहिँ जति खर्च लागोस्, खर्चको चिन्ता नगरिदिनु होला, म उहाँहरूलाई बचाउन चाहन्छु भनेर एउटा धर्मगुरु जस्ताले धर्म देखाएको त हो नि यो, यसलाई त स्वीकार्नुहुन्छ नि।
एकदम एकदम एकदम।
तर पीडितहरू एउटा पीडामा हुनुहुन्छ, उहाँको पनि हामी सम्मान गर्छौँ, उहाँको आँसुको कदर गर्छौँ। तर यो भन्दैमा हरेक कुरा आन्दोलन झैझगडा लफडा गरेर नै त्यो कुराको निचोड निकाल्नु पर्छ भन्ने खालको जुन भाष्य छ नि समाजमा, त्यसलाई चाहिँ के सन्देश दिनुहुन्छ?
मैले अघिदेखि भनिरहेको थिएँ, त्यही एउटा के भन्छ अघिदेखि नै च्याप्टर भन्ने कि के भन्ने कि त्यो के भन्ने त्यसलाई, अब अघिदेखि हजुरलाई भनिरहेको छु नि मैले।
हो
यस्तो अवस्थामा चाहिँ अब न्याय पाल्नुपर्छ, पक्ष विपक्ष मान्छे एक आपसमा भएर चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने होइन। त्यसले गर्दाखेरि त्यो प्रकाश भुजेलले पनि भूमिका खेल्नु पर्यो। कानुनी प्रक्रियामा जाँदाखेरि अब पुलिस प्रशासन पनि हेर्नु पर्यो, ट्राफिकले पनि हेर्नु पर्यो होइन। कसैलाई ऊ नहोस्, अन्याय नपरोस्, हुनु जे हुनु भइसक्यो, मैले अघि नै भनिनँ। अब त्यो ठाउँमा प्रकाश भुजेल पनि अन the spot जानु सक्थ्यो होला नि त, तर केही धर्मगुरुले गर्दाखेरि सायद उनले आफ्नो बाँचेको पनि हुनसक्छ, या त अरू धेरै दुर्घटना भएर त्यो मृत्यु पनि हुनु सकेको हुनसक्छ होइन।
हो हो हो
तर तर पनि म प्रकाश भुजेलले चाहिँ म धर्मगुरु हो, म यो चाहिँ आस्था राख्ने मान्छे, यसरी चाहिँ गर्ने मान्छे, त्यो घमण्डका साथ चाहिँ के भन्छ नहिँडेको भए हुन्थ्यो, अलिक त्यो सोचेर हिँडेको भए बेटर हुन्थ्यो कि होइन। घमण्ड त होइन होला सायद, म यस्तो हो उस्तो कोहीमा पनि हुन्छ नि त, त्यो नगरिकन आफ्नो दिगो हिसाबले हिँडेको भए बा एक्सिडेन्ट नहुन्थ्यो कि, या त स्कुटी बाइककै गल्ती हो कि होइन। यो त सबै सिसी फुटेजमै देखिराखेको हुन्छ नि त, भोलिको दिनमा त जज गर्छ नि त होइन।
हो, सिसिटिभी फुटेज बाहिर हो। अहिले उहाँ दुर्घटनापछि एकदम नर्मल तरिकाले हिँडिरहेको देखिन्छ। हुन त उहाँ कुनै पीडामा पनि हुनुहुन्थ्यो होला। उहाँले भन्नुभयो मलाई आश्रममा अलि धेरै चाप थियो, बिरामीहरूले बोलाइराख्नु भएको थियो, सदाभन्दा अलि धेरै गाली पनि गरिराख्नु भएकोले म हतार हतारमा जाँदा दुर्घटना भयो भनेर जसरी सम्बोधन गर्नुभयो त्यो त स्वागत योग्य छैन र?
एकदमै उसको त यो मैले भने नि, उनले गर्ने कर्तव्य गरेकै हो होइन।
हो।
जे जति भए पनि आफ्नो आश्रममा जाँदाखेरि अब स्पिडमा थियो कि के थियो कि त्यो त उहाँलाई नै थाहा होला होइन। हुन त त्यत्रो स्पिड चलाउने ठाउँ काठमाडौँमा कुनैमा पनि छैन र ऊ स्पिड चलाउने मान्छे पनि होइन होइन।
हो।
40-50कै 40-50 40-50 यसरी नै हिँडिरहेको थियो होइन। अब बाइचान्स भवितव्य भन्छ क्या यिनलाई, अघि नै तपाईँले भने भवितव्य भइपरि आएको कुराले कसैले रोक्नु सकिन्न क्या होइन। छिनको सेकेन्डमा मान्छेको अनेक ज्यान जानु सक्छ, अनेक हुनसक्छ क्या, दुर्घटनाहरू हुनसक्छ। त्यो बावजुद पनि उनले दुर्घटना भए तापनि उहाँले चाहिँ के भन्छ अब उस्तै मान्छे त होपलेस भएर के के हुन्थ्यो होला, ऊ दिगो तरिकाले हिँड्दै गएर चाहिँ के कसो भयो भनेर चाहिँ उसले सम्हाल्नु खोज्यो होला, नसम्हालिँदाखेरि ऊ भाग्ने बाध्य भयो होला, भागेर आत्मसमर्पण गर्यो होला होइन। तर मैले बारम्बार तपाईँको मिडिया मार्फत के, तपाईँहरूको मिडिया मार्फत के भन्छु भने के भन्छ सही न्याय अन्यायमा परेका मान्छेहरू बराबर गरेर के गर्नुपर्ने दायित्व प्रकाश भुजेलले गरून् र पीडित पक्षले पनि अब के गर्नुपर्ने गर्नु। हुन त म अघि नै भन्दैछु, सम्बोधन दुईजनाले गरिरहेछ, ए विपक्ष बोलिरहेछ होइन, विपक्षमा बोलिरहेछन् होइन, दुई पक्ष नै होइन सहमति गरेर होइन सकेसम्म अब आगो बालेर दुनियाँ मुद्दा मामलामा गएर दुनियाँ उ गरेर चाहिँ त्यो केही सम्भावना हुँदैन। प्रकाश भुजेलले सक्नेसम्म गर्नु पर्यो र पीडित पक्षले पनि बुझ्नु पर्यो होइन। हिजोको दिनमा अब अरू पनि त्यस्तो दुर्घटना घटिरहेको देखिन्छ र हरेक ट्राफिक रुल्स रेगुलेसन सबैले बुझुन्, उ गरौँ। अघि नै साइकलदेखि लिएर म सबै क्याटेगोरी तपाईँ मैले भनिसकेको छु र यो के भन्छ ट्राफिकहरूले पनि एक्ज्याक्ट के हो, कसको गल्ती हो, के हो भन्ने कुरा मध्यनजर गरेर कारबाही अगाडि बढुन्। नेपाल सरकारले या त नेपाल सरकारले नियम लाउने हो, के भन्छ ट्राफिकहरूले त्यो नियम युज गरोस्। मलाई जहाँसम्म लाग्छ, मसँग भएका कुराहरू, मैले अनुभव गरेका कुराहरू, म पनि कति कुराहरू त्यस्तो भएको छन्, मलाई कारबाही गरेको छन् क्या, नाम चाहिँ नटोकौँ होइन, कुन ठाउँमा को मान्छेले गर्यो के गर्यो, हरेक कुरामा चाहिँ म उभेको छु होइन।
हो। हो।
र यो कुरा ट्राफिक कार्यालयमा पनि मैले त्यो कुनै गल्ती गर्दाखेरि त्यो क्लास लिँदाखेरि भनेको पनि थिएँ होइन, अनि त्यो कुराहरू पनि राखेको थिएँ।
हो।
त्यसै गरी मैले चाहिँ एउटा सन्देश दिन चाहन्छु सम्पूर्ण तपाईँको मिडिया मार्फत चाहिँ, अब कोही हाँस्ने होला, कोही रमाउने होला, कोही प्रकाश भुजेल यो अवस्थामा भएको छ, ऊ भएको छ होइन, कोही चाहिँ के भन्छ एउटा शोकमग्न होला, प्रकाश भुजेललाई के हुने हो के हुने हो, एउटा खुल्लुली हुन्छ नि, हामीलाई पनि खुल्लुली लागिरहेछ नि त होइन, जसलाई पनि खुल्लुली हुन्छ, तर केही हुँदैन होइन।
हो।
न्याय अन्यायमा परेका मान्छेलाई न्याय दिलाउनु।